हरियो छ। टिप्नु हुँदैन, टिप्नु हुँदैन। अब ठुलो ठुलो भएपछि, रेड कलरको भएपछि टिप्नुपर्छ ल। चाहिँ यहाँनिर छतमा आएर चाहिँ यहाँनिर हामी दुईजना यहाँनिर रोजहरू रोपेको थिएँ। त्यस चाहिँ एकदमै लामो लामो भएर चाहिँ अस्ति चाहिँ आधी काटिसकेको छ। आधी गमलाको मैले मजाले काटेर पनि पौला मजाले आइसकेको छ। त्यो चाहिँ बर्खाको बेला भएर होला, मजाले यति बेला चाहिँ काट्यो भने चाहिँ मजाको पौलाहरू आउँछ। त्यही भएर एक दुईवटा छोडेको थियो, त्यो पनि काट्नु आएको छु म छतमा। चाहिँ मैले प्लास्टिकको पटमा रोपेको थिएँ, यस्तो झ्याम्मेर यस्तो भएको छ। यहाँ चाहिँ अरू पनि, यो पनि रोजै हो। यो चाहिँ व्हाइट कलरको रोज, यसरी पनि पौला मजाले आउँदैछ, फुलिसकिसकेको छ। यो चाहिँ पिङ्क कलरको होला, यो चाहिँ पिङ्क कलरको। यहाँ कसले आँपको गुदी पनि फ्याँकेको थिएछ, उम्रेछ आँप पनि। यहाँ पनि छ, यो अर्कै कलर हो, यो पनि अर्कै, यो चाहिँ यस्तो कलरमा छ। यो रोज चाहिँ यस्तो कलरमा छ, तर यो चाहिँ बुढो बोट हो, तर पनि कति धेरै वर्ष भयो मैले किनेर ल्याएको हो, तर कतिवटा बोट यसले फैलाइसकेको छ। यहाँ यो रोजहरू चाहिँ मैले तल खिर्कीमा राखेको थिएँ, तर सबै मरेर चाहिँ अहिले माथि फेरि छतमा ल्याएको हो मैले। यो छतमा ल्याएर यहाँ यसरी राखेको छु। यसलाई चाहिँ मैले अस्ति फुलिरहेको थिएँ र काटिनँ। यो चाहिँ पर्पल कलरमा सानो सानो खालके फुल्ने फुल हो रोज। यो चाहिँ रेड रोज हो। यो रेड रोज चाहिँ एकदम लहरे खालको रहेछ, लहरा जाने यस्तो खालको रहेछ। यो चाहिँ गमलामा एकदमै लामो लामो भएर चाहिँ मैले अस्ति काटिदिएको थिएँ। नयाँ नयाँ पौला आउँदैछ फेरि यसको पनि। यो कलर चाहिँ व्हाइट जस्तो लाग्यो, मैले काटेर यसको पनि पौला मजाले आउँदैछ। यसलाई गोड्नुपर्ने भइरहेको छ यहाँनिर वरिपरि पुरा यसरी झ्यार पलाइहाल्छ हौ राख्दाखेरि चाहिँ, पानीले भेटेर होला, मल पनि मजाको भइरहेको छ यसमा मलिलो, त्यही भएर होला पुरा झ्यार पलाएको पलाएको गर्छ। अब चाहिँ मेरो पनि स्कुल लाग्नु आँट्यो, स्कुल लागेपछि यस्तो स्याहार्नु भ्याउँदैन, त्यही भएर आज लास्ट फुलहरू एकपल्ट मजाले स्याहार्नु पऱ्यो भनेर चाहिँ यहाँ छतमा आएको। तर घाम चर्किँदैछ, अब सक्दैन होला यहाँ काम गर्नु छतमा। घाम लागेपछि चाहिँ एकदमै चर्को लागिहाल्छ, हेर्नै नसक्ने घाम लाग्छ, यहाँनिर काम गर्नु नसक्ने। यो चाहिँ लामो हुँदाखेरि मैले डन्ठी अस्ति लगाइदिएको थिएँ लट्ठी, यस्तो छ। यो पौला कस्तो मजाले आइरहेछ यसको चाहिँ। यो चाहिँ गमला पनि ठुलो ठुलो छ, सिमेन्टको गमला हो यो चाहिँ। गमला पनि ठुलो ठुलो छ, त्यही भएर होला यो चाहिँ। रोजहरू कस्तो राम्रो राम्रो भएको थियो, तर एकदमै लामो लामो भएर चाहिँ यसलाई मैले काटिदिएको। तर यो किरा पो पर्दो रहेछ हौ यहाँनिर, थट झुसले किरा। पौला मजाले आउँदैछ यसमा। यहाँ पनि छ यो रोजहरू मैले कति जोगाएर राखेको। यहाँ पनि छ, यो अर्कै कलर हो। यहाँ पनि छ, यो अस्ति काटिसकेर पौला मजाले आउँदैछ, यो अर्कै कलर हो, यो अर्कै कलर हो।
मामा।
हजुर,
यो हा पायो।
यो अर्कै कलर हो। त्यो सबै गोड्छु म अब।
बाबा। मामा। हा पायो।
पाकेको छैन, हरियै छ,
ठुलो छ
टिप्नु हुँदैन, टिप्नु हुँदैन। अब ठुलो ठुलो भएपछि, रेड कलरको भएपछि टिप्नुपर्छ ल यो। ल कसले खान्छ यस्तो?
मामाले।
मामाले? मामाले मात्रै? अरू को कोले खानुहुन्छ भन त? यो डल्ले खोर्सानी चाहिँ यत्रो यत्रोमा कचल्टिरहेको छ, यसलाई के नपुगेको भए पनि। यो चाहिँ क्यारोट हो, यसरी रोपेको छ हामीले। कस्तो मिठो हावा यो। के गर्दैछ पुकुलेले? नगर नि, हात काट्छ नि फेरि ल, हातमा लाग्यो भने त काट्छ नि, आया हुन्छ। फुल त टुक्रै टुक्रा पारेछ नि हो भगवान्, हातमा त आया हुन्छ नि फेरि त्यो। यो भिन्का फुल चाहिँ यसले पट राम्रो पाएर होला, ठुलो पाएर होला, क्या राम्रो भएको छ यो चाहिँ। फुलेर दामी भइरहेछ, जहिले पनि फुलिबस्यो चाहिँ, जहिले जहिले पनि फुलिबसे चाहिँ कहिले टुट्टिँदैन। यो भिन्काले चाहिँ यस्तो खालको पट पाएको छ। यो चाहिँ सुटकेस हो, सुटकेसमा चाहिँ थिएँ गदौरीको कटिङ अस्ति आधी रोपिसकेँ, एक दुईवटा यहाँ छ अझै पनि पट नपुगेर चाहिँ मैले यहीँ राखिरहेको छु। यो चाहिँ हो गदौरी जस्तो देख्दो रहेछ, तर यसलाई भन्छ के भन्छ भाइ यसलाई? यसलाई त के पो भन्छ बिर्स्यौ नामै,
हेलो।
यसलाई त के पो भन्छ हौ नाम त, छ्या, उयो तितेपाती, तितेपाती। यो तितेपाती चाहिँ यताउता के के गर्दा चाहिबस्छ, त्यही भएर चाहिँ यहाँ रोपेको छ तितेपाती हामीले।
यो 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 यो।
कहाँ छ? के छ हौ? हा होस् होस्, टिप्नु पर्दैन हौ। यो पनि ऊ भएको छैन, पाकेको छैन। यो त पाकेपछि नि रेड रेड हुन्छ, रेड कलर। अब यी नगर न नानु। फुलहरू पट नपुगेर फ्याँक्नु माया लागेर राखेको। यो चाहिँ अस्ति तल पटमा इन्डोर राखेको थिएँ मैले, कचल्टेको जस्तो भएर मरेको जस्तो भएर त्यो पटमा चाहिँ अर्को फुल हालेँ मैले। त्यो पटको फुल चाहिँ मैले यहाँ हालिदिएको। यो चाहिँ ह्याङ्गिङै हो, यो पनि मजाको हुन्छ। यो गुचुक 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 भएर चाहिँ जता पायो त्यता फैलिँदो रहेछ। कस्तो मन पऱ्यो। तर इन्डोर राख्दाखेरि चाहिँ पुरा कचल्टेर चाहिँ मैले यहाँ राखिदिएको छु। यो पनि इन्डोर प्लान्टै हो। मैले तल पनि राखेको छु, यहाँ पनि राखेको छु। यो चाहिँ मैले जोगाएर राखेको हो। यो बोराको मल यहाँ त्यसै बसिरहेको थियो, त्यही भएर मैले यहीँ माथिबाट हालिदिएको छु। यहाँ चाहिँ हो मेरो लालुपाते। लालुपाते चाहिँ यो चाहिँ पिङ्क कलरको हो, साह्रै ठुलो ठुलो हुँदो रहेछ र मैले रोपिँदैन यसपालि। यसलाई एक दुईवटा मात्रै रोपेको छु। पिङ्क कलरको जरबेरा हो, यसपालि फुलेको छैन। कसले फ्याँकेको त्यहाँनिर? किन फ्याँकेको त? नजाऊ है त्यहाँ त, अब त्यहाँ त उयो छ नि फेरि। केले गर्छ भन त? छोरा म तानी। मैले अस्ति रोपेको गोदावरी फुलहरू मजाले उम्रिँदैछ है, तर सँगसँगै यो यस्तैहरू म आज गोड्नु आएको। यो सानो सानो उम्रेको झ्यारहरू गोड्नु आएको। यो पुरा झ्यार उम्रिहाल्छ हौ, फुलभन्दा बेसी झ्यार। के हो नानु? त्यसले खन्नु? अहिले खन्नु बेला भएको छैन, खन्ने टाइम भएको छैन अहिले। फुल त्यहाँ फुल चाहिँ नगर नि फेरि, फुल चाहिँ ल, फुलमा चाहिँ नगर नि, फुल मर्छ फेरि ल। माटोमा गर्नुपर्छ पर्छ कि, तर एकछिनबाट एकदिन नगर नगर न, फुल उयो हुन्छ अहिले। तिम्रो मेरो काम आज पुरा छ है भाइ। के काम गर्नु आज हामी भन त? घाँस रोप्नु, घाँस रोप्नु कि घाँस उयो गर्नु, उखाल्नु? घाँस उखाल्नु। गयो दादा। बाई गर्छु दादालाई। मजाले अब चाहिँ मैले खन्छु भाइको। यो चाहिँ खेलाउने हो, यो चाहिँ स्क्रु ड्राइभर हो, तर यसले मजाले खनिदिनु पऱ्यो भनेको अब चाहिँ है भाइ। यहाँ चाहिँ मैले गोदावरी सबै झ्यारहरू गोडेर पनि यहाँनिर मैले माटो मजाले खेलाइदिइसकेँ साइड साइडको। यस्तो भइसकेको छ अहिले। तर यो गोदावरी सानैदेखिको राम्रो होला जस्तो छैन, यस्तो किरा लागेछ। यसलाई के गर्नुपर्ने हो? यस्तो किरा लागेपछि के गर्नुपर्ने हो? कालो कालो किरा। यसको यो जोइन्ट जुन चाहिँ हुन्छ त्यसको बिचमा चाहिँ यसरी कटिङ गरिन्छ, पौला मजा लाग्छ। ल छुट्टै पारिदिएको छु यसलाई। खुट्टा सफा भयो भाइको। चप्पल पनि धोलु यता ल, पानी सबै गएछ नि हो। छिटो सक्यो भाइले धोएर कस्तो सफा भयो ऊ र ल, लुगा पनि भिजेछ, हाफ प्यान्ट छिटो आऊ। सेडीको फुलहरू बोतलमा छ कतिवटा फुलहरू। यो चाहिँ स्नेक प्लान्ट हरियोमा छ। वाउ, सानो पटले मजाले फुलिरहेछ यहाँ चाहिँ।
ब्यालुन कहाँ राख्यौ त अन्त? चाहिँ मजाको भएको छ मेरो ह्याङ्गिङ प्लान्टहरू, देख्न सक्नुहुन्छ तपाईँले। रुमको खिर्कीमा पनि मैले चाहिँ प्लान्टहरू राखेको थिएँ, तर अलिक राम्रो भएको छैन। यहाँ चाहिँ यो रुममा चाहिँ अलिक पानीले भेटेछ र यहाँनिर यो यस्तो भइरहेको छ जेरेनियमहरू। तर यसलाई अब बर्खाको बेलामा चाहिँ यस्तै हुन्छ जेरेनियम, त्यही भएर मैले यत्तिकै छोडिदिएको छु। अलिक पछाडि चाहिँ मजाले यसलाई नै रोप्छु फेरि म। यो चाहिँ बोगनबेली, यसलाई पनि कटिङ गर्ने बेला चाहिँ भइरहेको छ, मल हाल्ने बेला भइरहेको छ। दिनु के दिनु? अब तल जाने भनेको होइन नि त, जाउँ तल, पुरा गरम भयो यहाँ, घाम कस्तो आयो हेर, तिम्रो घमाउरो आउँछ है अब। यो त यो फोपाले राख्नु भएको पो त, आम्मामा यो चलायो भने त अहिले फोपाले ट्याम ट्याम कुटी गर्नुहुन्छ अहिले फेरि। अब तल गएर लुगा पो धुनुपर्छ त, मेरो काम कम्ता छैन, जाउँ। गमलामा मल पनि भरेर लाँदैछु। यो अस्तिदेखिको खाली थियो, त्यो भएर चाहिँ यसलाई चाहिँ तल मल भरेर यसलाई म कुन चाहिँ फुल रोप्नुपर्छ त्यो रोप्छु, कुन चाहिँ फुल रोप्नुपर्छ, तर फुल चाहिँ छैन मेरोमा अहिले। फिलहाल मेरोमा फुल छैन, त्यही भएर यो गमलालाई यत्तिकै मल भरेर राख्दै गर्छु, अलिक पछाडि रोप्छु। किन खाएको अन्त त्यो? छि पो त त्यो, आची मुखमा हाल्नु हुँदैन। अघि ए no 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 no, छि छि हो, त्यसमा माटो माटो छ, उता थियो नि त त्यो माटोमा थियो कि। ल हो, अब लुगा धोइन्छ। यो पटलाई चाहिँ म यहाँ राख्दै गर्छु, अलिक पछाडि फुलहरू रोप्छु, कुन चाहिँ फुल हुन्छ। अहिले चाहिँ मेरोमा फुल छैन, यो पट यहाँ हुँदै गरोस्। यहाँ देख्न सक्नुहुन्छ यसको पत्ता झरेर चाहिँ यहाँनिर तल मैले गाडिदिएको थिएँ, यसको मुना सानो सानो आइरहेछ। यहाँ पनि गाडिदिएको छु त्यसको, यहाँ पनि आउँदैछ त्यसको मुना, मजाले उम्रिँदैछ, सानो पत्ताबाट मजाले उम्रिँदैछ साइडबाट। तर यो ठुलो हुन्छ कि हुँदैन, पहिला पनि मैले रोपेको थिएँ तर ठुलो चाहिँ भएन, यतिसम्म चाहिँ उम्रेको थियो। यहाँ पनि यो त्यस्तै चाहिँ उम्रिँदैछ, यसको यो झरेर सबै झऱ्यो यसको पत्ता। यो यसलाई सेट बेसी भयो कि के भयो, अहिले चाहिँ सबै पत्ताहरू झरिरहेको छ। कुकुरे पनि आइसकेको छ यहाँ। उता जाऊ, उता जाऊ, गमला त्यहाँ छुनु हुँदैन है, उता फुल झर्छ मेरो फुलहरू। यहाँ ताना त भाइ, यहाँ। ए एज बनाइसकेछ हौ भाइले त, खोइ त्यहाँ नि बनाऊ छिटो, बनाइदियो फेरि लाइन तानेर। अब अर्को, लु भेरी गुड। अब भाइको टर्न यहाँ छ है, यहाँ।
Over TV.
आइसला दामी।